कार्यक्रमलाई हामीले अब सुचारू गर्नका लागि चाहिँ अब यहाँ दीप राखिएको छ, दीप प्रज्वलन गर्नु पर्ने हुन्छ। र दीप प्रज्वलन गर्नुभन्दा अगाडि मान्य हाम्रो किराँत फाङसम युमा माङहिमको अध्यक्ष र सचिवज्यूले यहाँ भएको फुलमाला पहिले लगाइदिनका लागि म हाम्रो सेवा सारा हाम्रो देवान आदमबाज्यूलाई मैले अनुरोध गरेँ। सचिव यता हुनुहुन्छ।
Mikiding pungwadangma Iligen naradangma menchanggen namyami nawa cha idangma e.
विभूति महागुरु फल्गुनन्द लिङ्देन। राष्ट्रिय विभूति महागुरु फल्गुनन्द लिङ्देन। राष्ट्रिय विभूति महागुरु फल्गुनन्द लिङ्देन। महागुरु फल्गुनन्द 138औं जन्मजयन्ती सफल पारौँ।
सबै गाडीमा गएर बसिसकेछन् नि। उपस्थित मास्क खोलेर प्लिज। यो अनि मास्क नखोल्दा त देखिएन नि त को हो भन्ने कुरो। यहाँ यता चाहिँ मेरो भान्जी पूजा चाहिँ कता ब्याक भएको अनि?
फाउन्डेसन लाउनु बिर्सेको छ।
यता टिका खोइ, यता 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 मास्क खोलेर ल दिदी। यता बहिनी चाहिँ को?
बहिनी भाइको त सोल्टिनी हो।
सोल्टिनी यता हेर्नु न हौ यहाँनिर।
भन्नु न हौ।
धन्दा अब हिँड्ने बेला भयो है। तपाईँ अगाडि, हाम्रो पछाडि तपाईँ हिँड्नु होला।
तपाईँहरूको पछाडि म हिँड्छु होइन। अब हाम्रो मानसभाले अब है आज अब यो महागुरुको 138औं जन्मोत्सवमा चाहिँ हामी यो र्याली आजको उसमा हिँडिनेछ। जे होस् शुभ कार्यक्रम राम्रो होस् होला भन्ने अब हामी होइन, राम्रो होस् भनेर माङको आशीर्वाद लागोस्, त्यही नै हो।
सबैमा होइन। हस् त, धन्यवाद। हामी र्यालीको
Singen atageyonu yambena.
ल अब हामी चाहिँ र्यालीको सुरुवातमा छौँ।
Sikum ding ning wayang dang heyo. Lingbiting ode yung singe ang no byambak chokma no khajong chokma no be ching ning wa birang e o.
ब्यानरलाई अगाडि हाल्ने भनेको खोइ। हामी अगाडि हामी चाहिँ बाटो देखाउने भएकोले हामी चाहिँ अगाडि। हाम्रो चाहिँ र्याली यहाँ हाम्रो Kirat Yuma माङहिमबाट चाहिँ निस्किसकेका छौँ।
Tapemba yambak tapemba khajong khadang yambak mebirangenne.
अब यहाँबाट सुरुवात भइसकेको छ। हामी चाहिँ अगाडि बाटो अगाडि देखाउँदै हिँड्ने। लाइभ चल्यो कि चलेन? 138औँ महागुरु फागुनन्दको जन्म जयन्तीको अवसरमा चाहिँ हामी धर्मावलम्बीहरू यहाँ र्यालीमा निस्केका छौँ। भयो त्यहाँ म।
महागुरु फाल्गुनन्द जन्म जयन्तीको कार्यक्रम चाहिँ र्यालीमा छौँ।
साकुरी।
हामी चाहिँ अहिले धुलाबारी बजार अवस्थित आइपुगेका छौँ। हाम्रो यो तपाईँहरूलाई फेरि पुनः एकचोटि जानकारी गराउन चाहेँ मैले। महागुरु फागुनन्दको 138औँ जन्म जयन्तीको अवसरमा हामीले यहाँ र्याली गरिरहेका छौँ है। मैले तपाईँहरूलाई अगाडि पनि जानकारी गराइसकेको छु। यो हाम्रो र्याली चाहिँ यहाँ बुद्ध शान्ति 4 को जुनेली बस्ती स्थित रहेको किराँत हाङसाम युमा माहिमबाट र्याली हाम्रो सुरु भएको थियो। सो अहिले चाहिँ हामी त्यहाँबाट पूर्व दक्षिण लाग्दै हामी धुलाबारी आइपुगेका छौँ।
घाम एकदम छ है,
अब धुलाबारीबाट हामी जुन चाहिँ यो महेन्द्र राजमार्ग निस्किएपछि दायाँ मोड लिएर हामी चारलीतर्फ लानेछौँ।
एलिना लिम्बू,
हेलो, को अरे?
एलिना लिम्बू।
हामी यति नै होला होइन, अब पछाडि छैन,
यसो विचार गर्दा औषधिमा के
अगाडि लिड गर्दै हिँड्नुपर्ने छ। सो हामी चाहिँ बिस्तारै यहाँ अगाडि सो सबै तपाईँहरूलाई हाम्रो यो भिडियोको उयो देखाउँदै जानेछौँ।
यसले चाहिँ झन्डा भत्किहाल्यो। पङ्खा त पङ्खा हो नि, गर्मीमा चलाउनुहुन्छ। हामी अब चारालीबाट उत्तरतर्फ बुधबारे
हामी चाहिँ अहिले चारालीबाट उत्तर अब हडिया बुधबारेतर्फ हामी चाहिँ अहिले यहाँ चाराली चोकबाट उँभो लाग्दै गरेको अवस्था।
हामी एकदमै
हेलो, सबैजनाले हाई भनिदिनु है। हाई। होइन, खोइ के यहाँ मान्छे चढ्ने छ अरे हौ।
के पो बजाउँदो रहेछ हस् हुन्छ,
अगाडि हिँड्ने बेलामा हामीसँगै के अगाडि अनि मात्रै थाहा हुन्छ।
दामी चलिरहेछ तपाईँको।
Sekhamang tagera ningwa bhumamang
अब यहाँ यसो बजार छिरेर यसो बजार फन्को मारेर यता जयपुर अनि माथि भोटे टारबाट चाहिँ सिधा नमुना भएर अनि तपाईँहरू चाहिँ अगाडि ल भयो होइन। अब के जाउँ?
ए नावादिङ च इदङमा ए सेन्दिदिङ पेसा
सबैले त्यही भनिरहेछ कि हाम्रो यो अब यो झन्डा चाहिँ यो माङनिसाको झन्डा र यो चाहिँ झन्डै मिल्दो रहेछ कि सूर्य, त्यसले मात्रै। तर मान्छेले झट्ट हेर्दा जो पनि
होइन, जो यहाँ हेर्छ नि अनि मात्रै थाहा हुन्छ क्या। चट्टै यो रेलिङमा नभए त खालि भोटकैमा झन्
यो जुन चाहिँ महागुरुको यो तस्बिर देखेपछि मात्रै मान्छेलाई ल भयो होइन। अब लागौँ होइन हामी, भयो।
लागौँ। अब कुन लाइनबाट जाने?
हामी यहाँबाट हामी चाहिँ अहिले बुधबारे आइपुगिसकेको छौँ। लाई चाहिँ थाहा छ, प्लिज तपाईँहरूले यो कमेन्ट गर्नुहोस् ल, हेरेर कमेन्ट गरिदिनु होला। यहाँको यो बुधबारे यो बजार जुन चाहिँ हाम्रो बजार छ, हाम्रो आज यो महागुरु फागुनन्दको 138औँ जन्म जयन्तीको
लाइनमा आइदिनु पर्ने तपाईँले कमेन्टमा भनिदिनुहोस् है। भाइलाई नै बयान
र्यालीको भिडियो मैले मेरो यो युट्युब च्यानलमा अपलोड गरेको छु। मेरो युट्युब च्यानललाई पनि तपाईँहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला।
लास्टै तपाईँको बयान गर्ने।
जन्म जयन्तीको कार्यक्रममा छौँ होइन।
सिकुम दिङ निङवा डङमा ए सिकुम दिङ निङवा इनेरो
अहिले हामी बजार एरियामा आएको छौँ, बुधबारे बजार एरियामा। हामी चाहिँ यहाँ बजारदेखि हामी घुम्दै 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 निस्केर चाहिँ हामी भोटेटार भएर भोटेटारबाट फेरि पुल्चोक झरेर पुल्चोकबाट चाहिँ हामी
यहाँ यो चाहिँ बुधबारे बजार हो है, बुधबारे बजारको मुटु।
माथि टिमीसम्मको यात्रामा छौँ है मामा।
सो
हामी
तपाईँहरू कसलाई थाहा छ प्लिज कमेन्ट गरिदिनु होला है।
मामा घरमा गएर मात्रै आँखा लिप्पे लिप्पेर बसिरहेको त्यस्तो यस्तो खालको चाहिँ नगर ल होला हौ। अहिले हामी पहाडी चोकमा
हामी चाहिँ हो
अब हामी फेरि उँधो लाग्ने हो। हामी अब जयपुरतर्फ लाग्यौँ। 4 लाखले हेरिरहेछ त लाइभहरू।
4जना छन्। हो, 4 लाखले भए पनि अहिले 3 लाखले हेरिरहेछ, तै पनि not a joke यार। यस्तो उस्तो मान्छेको लाइफ कहाँ हेर्छन् त 3-4 लाखले यार। यहाँ कार्यक्रम छ सबैजना। यो क्षेत्रमा अहिले एकदम राम्रो धार्मिक स्थल बनिएको छ। यो माथि जुन देख्दै हुनुहुन्छ गुम्बा है, यसको थोरै दक्षिण एरियामा किराँत हाङसाम थबा माङहिम किराँत मन्दिर यहाँ रहेको छ है। अनि यो चाहिँ अहिले एकदमै धार्मिक स्थलको लागि एकदम योग्य ठाउँ पनि भएको छ। यहाँ वरिपरि सबै मन्दिरै मन्दिर छ है। तल्लोपट्टि पनि यहाँनिर अहिले चाहिँ हामी यहाँ हाम्रो गन्तव्यमा प्रस्थान गरिसकेका छौँ। यो किराँत हाङसाङ थेवा माङहिम किराँत मन्दिर, यो चाहिँ टिमाई क्षेत्र यो बुद्ध शान्ति 4 रहेको छ।
सेवारो भन्न चाहन्छु। आज हामीले खुसीको दिन अनुभव गरिरहेका छौँ। संसारको विभिन्न ठाउँहरूमा महागुरु लिङ्देन